दृश्यमा देखिएका यी लस्कर एम्बुलेन्स काठमाडौँको महाराजगञ्जमा रहेको टिचिङ हस्पिटलमा बिरामी बोकेर आएका एम्बुलेन्सहरू हुन्। एम्बुलेन्सले मनोमानी भाडा असुलेको गुनासो आएपछि हामी रिपोर्टिङका लागि अस्पतालमा पुगेका थियौँ। अस्पताल परिसरमा हामीले पनि ग्राहक बनेर एम्बुलेन्स चालकहरूसँग कुरा गर्यौं। मूलत एम्बुलेन्सलाई परोपकारी अर्थात् समाजको हितका लागि नागरिकलाई छिटो छरितो अनि भरपर्दो सेवा प्रदान गरी बिरामी वा घाइतेलाई अस्पताल पुर्याउने साधनको रूपमा बुझ्ने गरिन्छ। तर अहिले एम्बुलेन्सलाई व्यक्तिले नितान्त आर्थिक लाभका लागि प्रयोग गर्दा सर्वसाधारण ठगिरहेका छन्। एम्बुलेन्सको भित्तामा लेखिएका मोबाइल नम्बरहरूमा होस् या वेबसाइटमा लेखिएका सम्पर्क टेलिफोन नम्बरहरू हुन्, यी हरेकमा बार्गेनिङको संवाद गर्न विवश बन्नु परेको छ बिरामीका आफन्त। 102 हटलाइन एम्बुलेन्सका लागि हो। यहाँ फोन गर्दा एम्बुलेन्स नभएको मात्रै खबर सुनाउँछन्। एम्बुलेन्सको लागि फोन गरेँ मैले है।
कहाँको लागि सर?
एम्बुलेन्स यहाँ काठमाडौँबाट चाबेल मेडिकेयर हस्पिटलबाट बिरामी उता के भन्छ अरे काभ्रे लिएर भकुण्डे बेसी लगेर अनि फेरि यहीँ लिएर आउने।
सुन्नुहोस् सर, अहिले काभ्रे चाहिँ जाँदैन है हाम्रो एम्बुलेन्स चाहिँ।
वेबसाइटमा उपलब्ध नम्बरहरूमा फोन गर्दा बिरामीका लागि एम्बुलेन्सले गरेको मोलमोलाई दशैंको यात्रुलाई भन्दा बढी चर्को लाग्यो। हामीले एम्बुलेन्सहरूले गर्ने मोलमोलाई बुझ्न आफै बिरामीको आफन्त बनेर केही एम्बुलेन्स सञ्चालकहरूलाई सम्पर्क गर्यौं। हामीले काभ्रे पलाञ्चोक जिल्लाको भकुण्डे बेसीमा बिरामी रहेको जानकारी गरायौं र यो मुस्किलले काठमाडौँबाट 50 किलोमिटरमा पर्छ। दुईतर्फी गर्दा 100 किलोमिटर अर्थात् 3 घण्टाको समय लाग्छ। यहाँ पुगेर बिरामी ल्याउनका लागि एम्बुलेन्स सेवा खोज्दा एम्बुलेन्स चलाउनेहरूले 15,000 रुपैयाँ भाडा मागे। हामीले महँगो भएको बताएपछि 2-3 चरणमा कुरा गरेपछि 10,000 रुपैयाँमा बिरामी ल्याउन राजी भए।
अहिले हामीले अब अरूले 14-15 हजारै भन्ने गरेको छ।
हजुर सर।
अनि हामीले चाहिँ त्यही 12,000 पनि गर्ने गरेका छौँ।
कति पैसा पर्छ तपाईँको?
हजुर।
कति पैसा पर्छ तपाईँको?
त्यो भाइले 12,000 भन्दै थियो, मिलाएर लगिदिनु गइदिनु दाइ भन्दै थियो। तपाईँलाई 10 भनेको छु, तपाईँलाई 10 भनेको छु।
अहिले संवाद भएको एम्बुलेन्स सुमो प्रकृतिको एम्बुलेन्स हो। यो भन्दा ठुलो र सुविधायुक्त एम्बुलेन्सका लागि 30,000 रुपैयाँबाट बार्गेनिङ सुरु हुँदो रहेछ। एम्बुलेन्स सेवा हो, व्यापार होइन, तर एम्बुलेन्समा काला व्यापारीहरूको व्यापक लगानी बढेको रहेछ। यो कमाउ धन्दाको रूपमा एम्बुलेन्सलाई प्रयोग गरिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील र सामाजिक हितमा प्रयोग हुने भएर नै हो कुनै संस्था वा निकायले खरिद गर्दा सरकारले 100% भन्सार छुटमा नेपाल भित्र्याउन दिएको छ। नाफारहित सामाजिक काममा एम्बुलेन्स सञ्चालकहरूको धन्दा हदैसम्मको मौलाएको देखियो। सार्वजनिक र निजी सवारी साधनबाट नागरिक ठगिएको कुरा बेला बेलामा आउने गरेको छ, तर सामाजिक उत्तरदायित्व बोकेको एम्बुलेन्सले मोल मोलाई गरेर नागरिक ठग्नु विडम्बना हो। केही दिन अघि हामीले गुरुङ सेवा समाज खोटाङद्वारा सञ्चालित एम्बुलेन्स काठमाडौँबाट सिन्धुपाल्चोकसम्म बिरामी लैजानका लागि कुरा गर्यौं। काठमाडौँबाट सिन्धुपाल्चोकको बिरामी पुर्याउने स्थानको दूरी मुस्किलले 80 किलोमिटर छ। काठमाडौँ सिन्धुपाल्चोक आउन जान 160 किलोमिटर हुन्छ। बिरामी लैजान तयार विङ्गर प्रकृतिको एम्बुलेन्सले सुरुवाती भाडा दर 28,000 रुपैयाँ माग्यो। 28,000बाट सुरु भएको मोलमलाई अन्तत 20,000 रुपैयाँमा आएर टुङ्गियो। यसरी गुरुङ समाज खोटाङले एम्बुलेन्सबाट कमाई धन्दा गजबसँग चलाइरहेको छ र यो गुरुङ समाज खोटाङद्वारा सञ्चालित एम्बुलेन्सका सञ्चालक हुन् भाट भटेनी सुपरमार्केट सञ्चालक मिनबहादुर गुरुङ। यी गुरुङको घर पनि खोटाङ नै हो। मुलुकको यति ठुलो प्रतिष्ठित व्यापारी मिनबहादुर गुरुङले पनि एम्बुलेन्सबाट बिरामी र बिरामीका आफन्तबाट लुट्न भने छाडेका रहेनछन्। एकातिर राज्यबाट पुरै कर छुट गरेर गाडी खरिद गर्ने, अर्कातिर यात्रुवाहक जीपले भन्दा बढी भाडा बिरामीबाट असुल्ने एम्बुलेन्स सञ्चालकहरूलाई राज्यले कहिले कारवाही गर्छ? एम्बुलेन्सको यो हदसम्मको ठगी दिनहुँ चलिरहेको छ। अझ बिरामी पर्दा मात्र प्रयोग हुने एम्बुलेन्स एकै व्यक्तिबाट पटक पटक प्रयोग नहुने भएकाले पनि उनीहरूलाई ठग्न एम्बुलेन्स सञ्चालकहरूलाई सजिलो भएको छ। बार्गेनिङको चक्कर चलाउन गिरोह नै यो क्षेत्रमा सक्रिय देखिएको छ।
वास्तवमा भने मान्छे लोभी नै हो। हामीले 2 रुपियाँ भन्यो भने पनि 1 रुपियाँ गरिदिनुहोस् न भन्ने मान्छेको हाम्रो, मैले पनि भन्छु, अर्कोले पनि भन्छ होइन। मान्छेको स्वभाव भनेको वास्तवमा भने लोभी नै स्वभाव हो क्या। त्यसले गर्दा हामीले अब 10,000 भन्यौँ भने पनि 8,000 गरिदिनुहोस् न, 20,000 भन्यो भने 18 गरिदिनुहोस् न भन्ने नै हो। तर हाम्रो अहिले रूपन्देहीबाट हामीले 16,000 रुपियाँ लिने गरिरहेको छ।
एम्बुलेन्स सञ्चालनको छुट्टै मापदण्ड छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 ले एम्बुलेन्समा राष्ट्रिय तथा प्रादेशिक स्वास्थ्य तालिम केन्द्रद्वारा मान्यता प्राप्त आकस्मिक स्वास्थ्य सेवा सम्बन्धी तालिम प्राप्त चालक र स्वास्थ्यकर्मी हुनुपर्ने भनेको छ। तर निर्देशिकामा तोकिएको मापदण्ड भएका स्वास्थ्यकर्मी सहितको सेवा त बिरलै पाइएला। एम्बुलेन्समा एउटा अक्सिजनको सिलिन्डर ठड्याएर टाउकोमा रातो बत्ती राखेको भरमा धेरै एम्बुलेन्स चलिरहेका छन्। सम्बन्धित निकायको बेवास्ताले पनि एम्बुलेन्स सञ्चालकहरू मोलमोलाई अर्थात् दलाली गर्न हौसिएका हुन्। एम्बुलेन्स त अहिले पुरै बार्गेनिङको धन्दा बनेको छ। एम्बुलेन्सकै लागि भारतबाट सवारी खरिद गर्ने भनेर कागजात मिलाउने, नेपाल ल्याएर अरू नै प्रयोजनको लागि प्रयोग गर्ने धन्दा त छँदैछ। पुराका पुरा कर छुट गरेर ल्याएर त्यस्ता एम्बुलेन्सहरू यहाँ जति सक्दो मूल्य बढाएर बार्गेनिङ गर्ने, बिरामीको परिवारलाई ढाड सेक्ने काम गरिरहेका छन्। परोपकारी काम पनि अब व्यापारको उच्च मोलमोलाइमा पुगेको छ। दर्शकवृन्द, यसरी व्यापार गर्नेहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने हो, तर स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागदेखि प्रशासनका अधिकारीहरू आँखामा पट्टी बाँधेर बसेका छन्। यत्रो मनोपरी चल्दा पनि यिनीहरूले थाहा नपाउने कुरै छैन। बरु तिनै व्यापारीहरूसँग पो राज्यको साँठगाँठ हो कि प्रश्न स्वाभाविक रूपमा उठेको छ।